मेरो लगानी.कमको आइपीओ एनालाइसिसको फेरि अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। लगानीकर्तालाई नेपाली धितोपत्र बजारको प्राथमिक बजारमा पहिलो पटक सेयर जारी गर्ने अर्थात् आइपीओ जारी गर्ने कम्पनीहरूमा लगानीका लागि धारणा बनाउन सहज र कम्पनीको विस्तृत विवरण धेरैभन्दा धेरै मानिसहरूमाझ पुर्याउने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी माथिल्लो मैलुङ खोलाको आइपीओ एनालाइसिस लिएर आएका छौँ। नमस्कार, म सौरभ देवकोटा। अब हामी माथिल्लो मैलुङ खोलाको वर्तमान अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनुपूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ है त। माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडले असोज 18 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपीओ निष्कासन तथा बिक्री खुला गर्दैछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि आइपीओ निष्कासन गरे पश्चात अब सर्वसाधारणका लागि आइपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजीको 25% दरले हुन आउने 25 करोड रुपियाँ बराबरको 25 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि 10 लाख किता सेयर निष्कासन गरेको थियो। त्यसैगरी कम्पनीले सर्वसाधारणका लागि छुट्याएको सेयरको 10%ले हुन आउने 1,50,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि र 5%ले हुन आउने 75,000 किता सामूहिक लगानी कोषका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा कम्पनीले स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरी बाँकी रहेको 9,200 किता सेयर सहित प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 12,84,200 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। अब जानौँ माथिल्लो मैलुङ खोलाको आइपिओमा कसरी आवेदन दिने। कम्पनीले निष्कासन गरेको आइपिओमा असोज 22 गतेसम्म आवेदन दिन सकिनेछ। यदि सो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि कार्तिक 2 गतेसम्म लम्बिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिएसपा बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सकिनेछ। त्यसैगरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा भने सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै प्रत्याभूतिकर्तामा Nepal SBI merchant banking limited रहेको छ। अब जानौँ यस आइपिओमा कति कितासम्म आवेदन दिँदा ठिक होला त। कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ। सोभन्दा बढीका लागि 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 10,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द भए पश्चात धितोपत्र बाँडफाँड निर्देशिका अनुसार 10 किताका दरले कम्पनीको सेयर बाँडफाँड भएमा कुल 1,28,420 आवेदकले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। त्यसरी बाँडफाँड हुँदा कुनै किता शेष नहुने भएकाले लगानीकर्ताले 10 किता मात्र आवेदन दिए पुग्ने देखिन्छ। अब जानौँ यस आइपिओमा ओपनिङ रेन्ज कतिदेखि कतिसम्म पाउला त। आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि सूचीकृत हुन्छ। पहिलो कारोबारका लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्ने गर्दछ। नेप्सेले वास्तविक प्रति सेयर नेटवर्थका आधारमा कम्पनीलाई ओपनिङ रेन्ज प्रदान गर्छ। कम्पनीले वास्तविक नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज प्राप्त गर्ने गर्दछ। आर्थिक वर्ष 2078-79 कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 96 रुपैयाँ 14 पैसा रहेको छ। यसअनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 96 रुपैयाँ 14 पैसादेखि 288 रुपैयाँ 42 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। अब जानौँ आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङको अवस्था। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई केयर एनपी BB इस्युआर रेटिङ प्रदान गरेको छ। केयर रेटिङ नेपालले प्रदान गरेको उक्त रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता औसत जोखिममा रहेको जनाउँदछ। केयर रेटिङले कम्पनीलाई 2022 डिसेम्बर 9 मा क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो। सो रेटिङको अवधि एक वर्ष अर्थात् 2023 डिसेम्बर 8सम्म बहाल रहनेछ। अब जानौँ यो कम्पनी कस्तो हो त। माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेड कम्पनी ऐन 2063 अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयको 2069 साउन 30 गते पब्लिक लिमिटेडको रूपमा माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडको नाममा दर्ता भई स्थापना भएको पब्लिक कम्पनी हो। कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 4 शङ्खपार्क धुमबाराहीमा रहेको छ।
आवश्यकता अनुसार सम्बन्धित कार्यालयको स्वीकृति लिई कम्पनीको रजिस्टर्ड कार्यालय स्थानान्तरण गर्न र नेपालभित्र वा विदेशमा शाखा खोल्न भने सक्नेछ। कम्पनीले रसुवा जिल्ला उत्तरगया गाउँपालिका वडा नम्बर 1 भई बग्ने मैलुङ खोलाको बहाव सदुपयोग गरी 14.3 मेगावाटको मैलुङ खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस आयोजनाबाट उत्पादन हुने विद्युतीय ऊर्जालाई आयोजनाको स्विच यार्डबाट 11 किलोमिटर लामो 132 केभीको सिङ्गल सर्किट विद्युत प्रसारण लाइन मार्फत नेपाल विद्युत प्राधिकरणको निर्माण भइरहेको नुवाकोट जिल्लाको पहिरेबेसी स्थित त्रिशुली 3B सब स्टेसनमा पुर्याई राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिनेछ। हालसम्ममा यस 132 केभी प्रसारण लाइनको 86% निर्माण कार्य सम्पन्न भइसकेको छ। यस आयोजनाको कुल अनुमानित लागत 2 अर्ब 50 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत 17 करोड 48 लाख 25,178 रुपियाँ रहेको छ। यस आयोजनाको व्यापारिक उत्पादन सुरु गर्ने मिति 2080 वैशाख 17 गते तोकिएको थियो। तर सो समयसम्म व्यापारिक उत्पादन सुरु हुन नसकेकाले व्यापारिक उत्पादन सुरु गर्नुपर्ने मितिका लागि 2080 साउन 15 गते माग गरी नेपाल विद्युत प्राधिकरणमा निवेदन दर्ता गरी प्रक्रियामा रहेको छ। हालसम्म यस आयोजनाको सिभिल कार्य, हाइड्रोमेकानिकल कार्य, इलेक्ट्रोमेकानिकल कार्य र प्रसारण लाइन गरी समग्र निर्माण कार्य करिब 98% सम्पन्न भइसकेको छ। यस आयोजनाको विद्युत उत्पादन अनुमति पत्र विद्युत विकास विभागबाट मिति 2069 पुस 20मा मोलिनिया पावर लिमिटेडको नाममा प्राप्त गरी मिति 2074 जेठ 25 गते यस माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडको नाममा स्वामित्व हस्तान्तरण भएको हो। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.10 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.76 वर्ष रहेको छ। यस कम्पनीले निर्माण गर्ने 17 मेगावाटको माथिल्लो मैलुङ बी जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन सम्पन्न गरी विद्युत विकास विभागमा विद्युत उत्पादन अनुमति पत्र प्राप्त गर्नका लागि 2078 कार्तिक 17मा निवेदन दर्ता गरी आवश्यक प्रक्रिया रहेको छ। सो आयोजनाको अनुमानित लागत 3 अर्ब 39 करोड रुपियाँ रहेको छ। कम्पनीको प्रबन्ध पत्रमा रहेको व्यवस्था अनुसार जारी पुँजीको 10% सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई तथा जारी पुँजीको 15% सेयर सर्वसाधारणमा बिक्री गर्नुपर्ने प्रावधान अनुरूप आइपीओ निष्कासन गर्न लागि हो। आइपीओ निष्कासनको उद्देश्य कम्पनीको वित्तीय एवं आर्थिक गतिविधिलाई विस्तार गर्न, आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न, कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख गरिएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यका लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्नु रहेको छ। कम्पनीले निष्कासन गरेको यस आइपिओबाट प्राप्त रकम कहाँ प्रयोग गर्छ त? कम्पनीले आइपिओ निष्कासन गरी सङ्कलित रकम मध्ये 12 करोड 68 लाख रुपियाँ सिभिल निर्माणमा खर्च गर्नेछ भने 4 करोड 6 लाख 10 हजार रुपियाँ हाइड्रोमेकानिकल खरिद तथा जडान गर्न खर्च गर्नेछ। त्यसैगरी कम्पनीले 63 लाख 13 हजार रुपियाँ इलेक्ट्रोमेकानिकल खरिद तथा जडान गर्न र 5 करोड 27 लाख 20 हजार रुपियाँ विद्युत प्रसारण लाइन निर्माण गर्न र 2 करोड 35 लाख 57 हजार रुपियाँ प्रशासनिक तथा इन्जिनियरिङ व्यवस्थापन गर्न खर्च गर्नेछ। अब हामी जाउँ वित्तीय अवस्थातिर। कम्पनीले चालु आर्थिक वर्षको अन्त्यसम्ममा 6 करोड 7 लाख रुपियाँ सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। त्यसैगरी चालु आर्थिक वर्षमा कम्पनीको प्रतिशेयर आम्दानी 8 रुपियाँ 43 पैसा पुग्ने प्रक्षेपण गरेको छ भने प्रतिशेयर नेटवर्थ 106 रुपियाँ 8 पैसा पुग्ने अनुमान गरिएको छ। कम्पनीले गत आर्थिक वर्षको अन्त्यसम्ममा 2 करोड 34 लाख रुपियाँ नोक्सानी हुने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको चैत मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीले सो अवधिसम्ममा 4 करोड 1 लाख 76 हजार रुपियाँ सञ्चित नोक्सानी बेहोरेको छ। त्यस्तै सो अवधिसम्ममा कम्पनीको प्रतिशेयर आम्दानी 1 रुपियाँ 82 पैसा ऋणात्मक रहेको छ भने प्रतिशेयर नेटवर्थ 94 रुपियाँ 66 पैसा रहेको छ। अब जानौँ यस कम्पनीको पुँजी संरचना के कस्तो छ त। हाल कम्पनीको अधिकृत पुँजी 2 अर्ब 10 करोड रुपियाँ रहेको छ भने जारी पुँजी 1 अर्ब रुपियाँ रहेको छ। यस्तै कम्पनीको चुक्ता पुँजी 70 करोड रुपियाँ रहेको छ भने आयोजना तथा कम्पनीमा कार्यरत कामदार र कर्मचारीहरूबाट 5 करोड रुपियाँ गरी कुल 75 करोड रुपियाँ रहेको छ। सर्वसाधारणका लागि आइपिओ निष्कासन गरे पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब रुपियाँ पुग्नेछ। अब जानौँ सञ्चालक समितिको संरचना के कस्तो छ त। कम्पनीको सञ्चालक समितिमा कम्पनीमा 7 जना सञ्चालक रहने व्यवस्था रहेको छ। सोमध्ये संस्थापक शेयरधनीहरूको तर्फबाट 4 जना, सर्वसाधारण शेयरधनीहरूको तर्फबाट 2 जना र स्वतन्त्र सञ्चालक 1 जना रहने व्यवस्था रहेको छ। हाल यस कम्पनीमा संस्थापक शेयरधनीहरूको प्रतिनिधित्व गर्ने 4 जना सञ्चालक रहेका छन्। कम्पनीको नियमावलीको नियम 28 मा भएको व्यवस्था अनुसार सञ्चालक हुनका लागि कम्पनीको कम्तीमा 100 कित्ता सेयर आफ्नो नाममा खरिद गरेको हुनुपर्नेछ। तर सङ्गठित संस्थाको प्रतिनिधित्व गर्ने सञ्चालक र स्वतन्त्र सञ्चालकको हकमा उपरोक्त व्यवस्था भने लागू हुने छैन। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा रामेश्वर रिजाल रहेका छन्। त्यस्तै कम्पनीको अन्य सञ्चालकमा घनश्याम थापा र अजय कार्की रहेका छन् भने महिला सञ्चालकमा सरोजा पौडेल रहेकी छिन्। अध्यक्ष रिजाल मोलिनिया पावर लिमिटेडका प्रतिनिधि रहेका छन् भने घनश्याम थापा सानिमा माई हाइड्रो पावर र अजय कार्की सानिमा हाइड्रो पावरका प्रतिनिधि हुन्। त्यसैगरी महिला सञ्चालकमा सरोजा पौडेल ओब्जोर इन्भेस्टमेन्ट लिमिटेडका प्रतिनिधि हुन्। अब जानौँ हामी कम्पनीको भावी योजना तथा रणनीति। कम्पनीको उद्देश्य 14.3 मेगावाटको माथिल्लो मैलुङ खोला जलविद्युत आयोजना निर्माण गरी सञ्चालन गर्ने रहेको छ। हाललाई कम्पनीको भावी योजना सो योजनाको निर्माण कार्य 2080 साउन 15 गतेभित्र सम्पन्न गरेर सञ्चालन गर्ने तथा योजना निर्माणको क्रममा लिएका ऋण सुविधाहरू भुक्तानी गर्ने रहेको छ। त्यस्तै कम्पनीले सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम देशमा रहेको जलस्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने र सो उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरी देशलाई विद्युतमा आत्मनिर्भर बनाई देशलाई समृद्ध बनाउन सहयोग गर्ने योजना रहेको छ। कम्पनीको प्रबन्ध पत्रको दफा 4 मा उल्लेख भए बमोजिमका उद्देश्यहरू प्राप्तिका लागि व्यावसायिक रूपमा सम्भाव्य देखिएको जलविद्युत आयोजनाहरूमा लगानी गर्ने कम्पनीले योजना बनाएको छ। हस् त, आजको लागि माथिल्लो मैलुङ खोलाको आइपीओ एनालाइसिस यति नै। आगामी साताहरूमा यस्तै कार्यक्रमहरू लिएर आउने नै छौँ। कार्यक्रम मन परेमा लाइक अनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को कार्यक्रममा उपस्थित नहुन्जेल म सौरभ बिदा हुन्छु। धन्यवाद, नमस्ते।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ, किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र शेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी शेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।